यहाँको मान्छे हिँड्ने चाप र त्यसपछि यो सवारी गुड्ने बिचको बाटोको चापको अध्ययन पहिला गरौँ। त्यो अनुसार यो पेटी राखेको गलत भयो भन्दा भन्दै यो पेटी राखियो। त्यो कसले राख्यो भन्दा काठमाडौँ महानगरपालिकाले राख्यो। आज काठमाडौँ महानगरपालिका आफैले यो जनताको पैसाबाट बनेको चिज, यसैले गर्दा सेक्सुअल हेरेसमेन्टको कुराहरू आयो, पकेट मारिङको कुरा आयो। यो समस्या त हामीले त्यही बेला देखायो हो नि त, होइन? अब मुख्य खाँचो भने यहाँको व्यवस्थापनको कुरा हो। यो पेटी बढाउने र नबढाउने भन्दा पनि यो सम्पूर्ण भनौँ न यो 23, 22, 24मा पर्ने न्यु रोड र त्यो सँगै तपाईँलाई छोएको कोर सिटी, यो ठाउँमा समस्या हुँदा यो पूर्ण कोर सिटीले भोग्छ, होइन? यो ठाउँमा दुख्दा अर्कोलाई पनि दुख्छ, अर्को ठाउँमा दुख्दा यो ठाउँलाई पनि दुख्छ। भनेपछि यो भौगोलिक रूपमा छुट्याइएको ओडामा विभाजित नहौँ, यो होल न्यु रोड र सम्पदा नगरीलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा चाहिँ अब सबैजना बसेर एउटा चाहिँ ठुलो निर्णय गर्नुपर्छ। यहाँको यो जीवन्तता दिने कुरामा सोध्ने कि नसोध्ने? अहिले काठमाडौँ महानगरपालिकासँग पैसा छ, दक्ष जनशक्ति छ भने तपाईँलाई पूर्वाधार किन नजोड्ने त? पूर्वाधारमा किन अगाडि नबढ्ने? यदि त्यो पूर्वाधारमा बढ्ने हो भने जस्तो अहिले काठमाडौँ महानगरपालिकाको केही प्रतिनिधिले यो भोलि भेहिकल फ्री जोन बनाउने भनेर कुरा गरेको छ भने यो पेटी बढाउन आवश्यक किन त? यो फुटपाथै, यो सडकै तपाईँलाई चाहिँ भोलि फुटपाथ बनाउने हो भने त्यो किन चाहियो त पेटी बढाउन? अर्को कुरा तपाईँलाई चाहिँ यो यहाँ भएको व्यवसायको जीवन्तता दिनु पर्दैन, यहाँ भएको भोलि अपाङ्ग अशक्त आउने कुरा वैकल्पिक कुराहरू दिनु पर्दैन, त्यो दिनुपर्छ भने त्यसको तयारी गरौँ अनि विरोध आउँदैन मलाई लाग्छ।
अब सबै कुरा फोगटेको आइरहेछ, फोगटेको आइरहेछ सबै कुरा। नेपालमा कसैले पनि दुःख गरेको छैन, किसानले गर्यो होला होइन, नेपालमा कसैले पनि दुःख गरेको छैन। यो देशमा कहिले पनि केही पनि हुँदैन। खान पाइरहेछ, खान पाइरहेछ नि, हो कि ल भन्नु त तपाईँ, सबैले खान पाइरहेछ नि, रमाइलो पनि गर्न पाइरहेछ। टपिक त्यही हो, यो बाटो बढाउने घटाउने कुराको टपिक होइन। टपिक के हो भन्दाखेरि सही के हो गलत के हो हो। बालेन जस्तो जेन्युन मान्छे I have never seen in my life होइन, as a good human being whatever I said होइन, हुन्छ नि, आफ्नो आफ्नो थट राख्ने त हो नि होइन, अभियसली थट राख्ने हो नि त होइन। तर यो देशको केही पनि हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। किन भन्दाखेरि दुःख गर्न नजान्नेले यो देशमा हुँदैन। सबै सुखमै हुर्किया छ, सबैजना सुखमा हुर्किया देश हो, कसैलाई दुःख गर्नै आउँदैन। यो देशमा के पनि हुँदैन, एक दुई तिन हुँदैन।
यहाँले हुँदै हुँदैन भन्नु, यहाँको विचारमा चाहिँ के गर्नुपर्छ थोरै भनिदिनु न।
यहाँ त तपाईँको ए हुन्छ नि, लाइक काइन्ड अफ फ्रिडम भन्ने हुन्छ नि, अननेसेसरी फ्रिडम क्या, अननेसेसरी फ्रिडम हुन्छ नि, त्यो चाहिँ स्टप हुनुपर्छ। सबैले रुल्स एन्ड रेगुलेसन फलो गर्नुपर्छ, इच एन्ड एभ्री वान, सबैजनाले हेर्नु, सबैजना बाँच्नुपर्छ। म मात्रै उहाँ मात्रै होइन, सबैजना बाँच्नुपर्छ। सुशासन यो देशमा कहिले पनि छैन, जे हो त्यही भन्ने हो। सत्य कुरा बोल्दा सबैलाई मनमा चुप्छ है। एकजना पनि नेता नेपालमा सही छैन।
गरेको निर्णयलाई तुरुन्तै सडक विभागले स्वीकार
खै काण्ड केन
अध्यक्ष छ कि नै यहाँ? दाइ वडा अध्यक्ष छ कि छैन?